जोड्न चाहे। सर्वप्रथम त यहाँहरू यो दुर्गा आविको यो सुनौलो कार्यक्रम अथवा यो सुखद कार्यक्रममा सहभागी भइदिनु भएको छ र यहाँले साथ दिनुभएको छ सहभागी भएर, र यहाँहरूको सहयोगले नै विद्यालय यहाँसम्म आएको छ। यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म आज मिति 2082 साल माघ 14 गतेका दिन यस विद्यालयको एउटा छुट्टै कार्यक्रम भित्र आउनुहोस्, छुट्टै कार्यक्रममा हामी सहभागी भएका छौँ, जहाँ यो दुर्गा आधारभूत विद्यालय त्यस्तो विद्यालय हो। यो अभिभावकको सहयोगले, विभिन्न सङ्घ संस्थाहरूको सहयोगले र त्यसै गरी त्यस्तै सहयोगदाताहरूको सहयोगले चलेको विद्यालय हो। यो तपाईँहरूको माया, तपाईँको रगत, तपाईँको पसिनाबाट यो विद्यालय यहाँसम्म आएको हो। तपाईँहरूको यो विद्यालयको जन्म पनि तपाईँहरूकै रगत र पसिनाबाट भएको हो भने यो विद्यालय यहाँ आउनुसम्मको हात र जिम्मा पनि हजुरकै हो र सहयोग पनि हजुरहरूकै हो। त्यो सँगसँगै हाम्रो सङ्घ संस्थाहरू पनि जोडिनु भएको छ। यहाँ सबैप्रति चाहिँ विद्यालयको तर्फबाट म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्नको लागि कार्यक्रमको अध्यक्षताको खाँचो पर्ने हुनाले आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनको लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुप्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल वाणिज्य ब्याङ्कको
राष्ट्रिय
राष्ट्रिय
वाणिज्य ब्याङ्क गल्याङ बजार।
हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङ बजारका सहायक प्रबन्धक आदरणीय व्यक्तित्व योगेन्द्र विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि कालिन्दी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य आदरणीय व्यक्तित्व गणेश प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङ बजारबाट पाल्नुहुने आदरणीय सर रामहरि नेउपाने सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दुईजना नयाँ पनि
दुईजना हाम्रो दाइ गार्ड दाइ हुनुहुन्छ।
हजुर, नाम पनि छ।
रमेश भट्ट अनि हाम्रो गुरु आउनु होला।
रमेश भट्ट।
नाम चाहिँ
गुरुको नाम त
गुरु
ल ल। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि म रमेश भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु, जो चाहिँ नेपाल वाणिज्य ब्याङ्कका गार्ड होइन, गार्ड हुनुहुन्छ। र त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व भीमबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त विद्यालय व्यवस्थापन समितिकै सदस्य आदरणीय व्यक्तित्व तीर्थराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त विद्यालय व्यवस्थापन समितिका सदस्य उमा पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहणको निमित्त शिक्षा सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त दुर्गा बाल क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व परमेश्वर पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहणको निमित्त टोल समितिका अध्यक्ष टोकना राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। र त्यसै गरी आसन ग्रहणको निमित्त म आर्थिक समितिका सदस्य लालबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आर्थिक समितिका सदस्य प्रेम बहादुर विकज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका पूर्व शिक्षक आदरणीय व्यक्तित्व बुद्धिबल परियारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्थिक समितिका आसन ग्रहणको निमित्त पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व शशिधर विकज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य भुवनेश्वर विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका आर्थिक समितिका शिक्षा आयोग सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व पूर्णकला राणाज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै विद्यालयका अभिभावक तुलबहादुर राणाज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका अभिभावक जयेश्वर विकज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त माफ गर्नुहोला तलमाथि भयो, आर्थिक समितिका सदस्य सीता पाण्डेज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त आर्थिक समितिका सदस्य कला विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त त्यसै आफ्नो ठाउँमा आसन ग्रहण गर्नको निमित्त यस विद्यालयको आजको यस कार्यक्रममा उपस्थित हुने आदरणीय अभिभावकज्यू र आफ्नो ठाउँमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका शिक्षक स्टाफज्यूहरूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु र त्यसै विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अध्यक्षज्यू, धन्यवाद। अब भने यो कार्यक्रमको बारेमा यहाँहरू समक्ष केही बोल्ने म अनुमति चाहन्छु र अब आदरणीय व्यक्तित्वहरू पनि बोल्नुहुन्छ यस बारेमा, त्यही पनि सामान्यतया यो बारेमा के भन्न चाहन्छु भने राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालय काठमाडौँमा यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुप्रसाद पाण्डेले कोअर्डिनेसन गरेर विगत 2 वर्ष अगाडिदेखि उहाँले यो पहल चाहिँ गरिरहनु भएको थियो र त्यो बिचमा एउटा कार्यालयको विविध कार्यले गर्दाखेरि टाइममा त्यो आउन सकेन। यो सामान निकासा चाहिँ वैशाखको समथिङ वैशाखको कुन गते चाहिँ यो चाहिँ पत्र हामीसँग आएको थियो र त्यो पत्र आइसकेपछि हामीले अस्ति मात्रै उहाँले सम्पर्क गर्नुभएको रहेछ। उहाँ सम्पर्क गर्दाखेरि अब तपाईँको चाहिँ सामग्री के अरे तपाईँ सामग्री ल्याउनुहोस् अनि हामीसँग चाहिँ अब सामग्री ल्याइसकेपछि कार्यक्रम हस्तान्तरण गर्नुहोस् भन्ने कुरा चाहिँ गर्नुभयो उहाँ कार्यालयबाट। र यो कार्यक्रम पहल गर्नको लागि यो कम्प्युटर यो प्रिन्टर ल्याउनको लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुप्रसाद पाण्डेले पहल गर्नुभएको छ, जसको संयोजन चाहिँ थियो रामचन्द्र पाण्डे बाँसडाँडा योगमूर्ति सरका छोरा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले उहाँसँग कोअर्डिनेसन गरेर अनि यसमा चाहिँ संयोजन गर्ने आदरणीय व्यक्तित्व यो ब्याङ्कमा कार्यरत सर हुनुहुन्छ, पवन रेग्मी सर भन्ने हुनुहुन्छ उही वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा, अनि ध्रुव सर अनि सन्दीप सर, यहाँहरू सबैको संयोजनमा चाहिँ यो सामग्री हामीसँग चाहिँ आएको छ। त्यसै गरी आजको यस कार्यक्रममा यो हस्तान्तरण गर्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङबाट चाहिँ यहाँहरूको उपस्थित रहेको छ। बाँकी कुरा चाहिँ अब हजुरहरूलाई उहाँहरूबाटै आउनेछ भन्ने आशा र जानकारी गराउँदै अब भने के गरौँ
विद्यालय व्यवस्थामा के भन्नु
तपाईँहरू के भन्नु?
यसो चाहिँ अलिअलि गर्नु।
ल ल अब भने यस विद्यालयको बारेमा आफ्नो आजको कार्यक्रमको विषयमा आफ्नो दुई
कुन कुन छ टेक्निक?
चार शब्द छोटो बनाइराखिदिनको लागि सम्पूर्ण अभिभावकहरूको प्रतिनिधित्व गर्दै र विद्यालयको पूर्व शिक्षकको हैसियतले पनि म आदरणीय व्यक्तित्व बुद्धिबल परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आउनु अगाडि।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय म्याडमलाई। आजको यस सुखद कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका आजको यस कार्यक्रमका अध्यक्ष यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद पाण्डेज्यू, प्रमुख अतिथि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पाल्नुभएका आदरणीय सर अनि विशिष्ट अतिथि लगायत उपस्थित हुनुहुने सम्पूर्ण अभिभावक विद्यार्थीहरूमा म यसै विद्यालयको पूर्व शिक्षक र हाल अभिभावकको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी अत्यन्तै सुखद पलमा उपस्थित भएका छौँ।
सर, हजुर ठाडो।
हाम्रो यस विद्यालयले 2045 सालमा स्थापना भएदेखि आजभोलि आधुनिक समय अनुसार विभिन्न कम्प्युटर, ल्यापटप, प्रिन्टर जस्ता सबै कुराहरू पहिला हातले लेखेर चल्थ्यो भने आजभोलि सबै विद्युतीय कामहरू गर्नुपर्ने भएकोले कम्प्युटर, प्रिन्टरको हाम्रो विद्यालयमा अति आवश्यक थियो। त्यो चाहिँ हामीले विगत धेरै वर्ष अगाडिदेखि नै अभावमा हामीले महसुस गरिरहेका थियौँ। जुन आज हाम्रो यस विद्यालयमा यो प्राप्त भएको छ, यो हाम्रा लागि अति नै सुखद कुरा हो। र हाम्रा विद्यार्थी नानीबाबुहरूले यो कम्प्युटर रहेछ, यो प्रिन्टर रहेछ, अनि यो चाहिँ हामीले यसरी प्रयोग गर्न पाइँदो रहेछ, यो यसरी प्रयोग गर्ने रहेछ भन्ने कुरा समेत विद्यार्थी नानी बाबुहरूले जान्ने मौका पनि हुने भयो र प्लस हाम्रो विद्यालयलाई दैनिक जुन कामकाजहरू हुन्छ त्यसमा पनि सहज हुने हुँदा यो हाम्रो लागि अति महत्त्वपूर्ण थियो।
काम भएको
जुन जसमार्फत यस विद्यालयमा प्राप्त भयो उहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। यसै विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ उहाँ चाहिँ विद्यालयको विकासको लागि, विद्यालय यहाँसम्म लागि चाहिँ उहाँ अहोरात्र खटिएर झन्डै कति वर्ष सर, 10 वर्ष उहाँसँग हाम्रो सहयात्रा रहेको थियो। त्यसरी पनि मैले उहाँलाई यसरी बोल्नको लागि म आग्रह गरेँ, किनकि उहाँ यो विद्यालयको दुःख सुखसँग नजिक हुनुहुन्छ। म यति भन्न चाहेँ। र अब भने आफ्नो विद्यालय प्लस आजको कार्यक्रम सम्बन्धी आफ्नो भनाइहरू राखिदिनको लागि यसै ल विद्यालय व्यवस्थापन समितिको प्रतिनिधित्व गर्दै आदरणीय व्यक्तित्व यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य भीमबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्यामलाई। आजका यस कार्यक्रमका अध्यक्षज्यू, वाणिज्य ब्याङ्कबाट पाल्नुहुने प्रमुख अतिथि सर, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सरी मञ्चमा चाहिँ नि आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र यहाँ पाल्नुहुने अभिभावक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र प्यारा प्यारा भाइ बहिनीहरू, म सर्वप्रथम मेरो व्यक्तिगत तर्फ र विद्यालयकै तर्फबाट सम्पूर्णजनामा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मैले यो बार बार भन्ने एउटा शब्द चाहिँ नि के अरे, कसैले प्रशंसा गर्ने ओठभन्दा सहयोग गर्ने हातहरू ठुलो हुन्छ भन्ने भनाइहरू मैले जहिले पनि राखिराखेको छु। र यो विद्यालय चाहिँ 2045 साल पौष 9 गते हाम्रो यो शिलान्यास भएर आजसम्म आइरहँदाखेरि धेरै नै दुःख कष्ट अवरोध आरोहहरू पार गर्दै गर्दै हामी यस अवस्थामा सम्म आएको छौँ। र यो भन्नुपर्ने यो के के थियो के थिएन भन्ने कुरा चाहिँ अघि सरले भनिसक्नुभयो, त्यसतिर म जान चाहन्न। विद्यालय र मेरो व्यक्तिगत तर्फबाट र जो वाणिज्य ब्याङ्कले सहयोग गर्नुभयो उहाँको लागि मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र हामी जहिले पनि सहयोगको अपेक्षामा चाहिँ नि छौँ र जसले चाहिँ सहयोग गर्नुभयो उहाँहरूको उज्जवल भविष्यको चाहिँ नि धेरै धेरै शुभकामना भन्दै मेरो भनाइहरू यही नै अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद यस विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व भीमबहादुर राणाज्यूलाई। अब भने यस विद्यालयको र आजको कार्यक्रमको बारेमा आफ्नो भनाइसहित र यो विद्यालयको सुख दुःखसँग नजिकमा रहेर काम गर्नुहुने, सहयोगहरू जुटाइरहनुहुने आदरणीय वडा सदस्य, कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य आदरणीय व्यक्ति गणेश प्रसाद पाण्डे, जो आजभन्दा 2-3 दिन अगाडि उहाँले चाहिँ प्रिन्टरको लागि, जुन हामीसँग अर्को प्रिन्टर पनि आएको छ, उहाँ त्यो प्रिन्टरको लागि उहाँले ठुलो पहल गरेर ल्याउनु भएको थियो। यस्तै कार्यक्रम गरेर हामीले यो प्रिन्टरलाई हस्तान्तरण गरेका थियौँ। सन्दर्भ आज हामी यो कार्यक्रममा उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ। आज उहाँको यस कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई यस विद्यालयको बारेमा आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका यस विद्यालयकी प्रधान अध्यापकज्यूलाई आज यस सुखद कार्यक्रम भन्नुपर्छ। यसका सभाध्यक्षज्यू र यस स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो यस वाणिज्य ब्याङ्कका शाखा प्रमुख सर, विशिष्ट अतिथिज्यू, यस व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सदस्यज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, यस स्कुलका बाल सञ्जालका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 4 को तर्फबाट सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार, स्वागत भन्न चाहन्छु। धेरै कुरा त यहाँ हाम्रो पूर्व शिक्षक बुद्धिबल सरले पनि यही कुरा उहाँले दर्शाउनु भएको छ। हाम्रो विगत 2045 सालदेखि स्थापना भएर यो स्कुल आजसम्म आउँदा हामीले विभिन्न दुःख सुखहरू अभिभावकहरूसँग मिसाउँदै अभिभावकहरूको सहयोगबाट हामीले आज यो स्कुल यहाँसम्म ल्याउन सकेका छौँ। आइपुग्दा यो अवस्थामा आइपुगेको छ। आउँदा दिनहरूमा पनि अभिभावकहरूले यस्तै आफ्नो एक मन एकताका साथ आफ्नो सहयोग फेरि पनि गरिरहनु भएको छ र आउँदा दिनहरूमा पनि गर्नुहुनेछ भन्ने आशा छ। आज हाम्रो यस कम्प्युटर हाम्रो वाणिज्य ब्याङ्कबाट यहाँ उपलब्ध गराइरहँदा हाम्रो यस वडाका बासडा बस्ने एउटा अभिभावक रामचन्द्र पाण्डे लगायत उहाँ एउटा व्यापारी व्यवसायी पनि हो। उहाँको सहयोगबाट उहाँले आफ्नो यो स्कुलको खाँचोलाई सम्झेर, यो स्कुलको आवश्यकतालाई सम्झेर वाणिज्य ब्याङ्कमा उहाँले सहयोग माग्नुभयो। उहाँको सहयोगलाई वाणिज्य ब्याङ्कले स्वीकार गरेर आज यहाँ हामीमाझ यहाँ कम्प्युटर यहाँ आइपुगेको छ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको उत्तरोत्तर प्रगतिको कामनासहित उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै हामीले आफ्नो आफ्नो क्षेत्रबाट आफूले सक्ने नसक्ने भारी कसैले पनि बोक्नु हुँदैन, सक्ने भारी आफ्नो क्षेत्रबाट यो स्कुलबाटलाई सम्झेर सबै अभिभावक, छिमेकी, ब्याङ्क, प्रत्येक संस्था सङ्घ संस्थाहरूले पनि आउँदा दिनहरूमा पनि यस्तै सहयोगहरू अवश्य पनि गरिदिनुहुनेछ भन्ने आशाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 4 का वडा सदस्य गणेश प्रसाद पाण्डेज्यूलाई। उहाँ पनि यस विद्यालयको सहयोगको निमित्त, यो विद्यालयको विकासको निमित्त अहोरात्र खटिएर लाग्नु भएको छ। आशा छ आगामी दिनमा पनि उहाँ लाग्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि छ। आजको यस कम्प्युटर तथा प्रिन्टर हस्तान्तरण कार्यक्रममा वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयबाट पवन रेग्मी सर, त्यस्तै ध्रुव सर, सन्दीप सर र लगायत गल्याङ वाणिज्य ब्याङ्कबाट विपना आले, जो उहाँ चाहिँ गल्याङ वाणिज्य ब्याङ्कको चाहिँ प्रबन्धक हुनुहुन्छ। यो कार्यक्रमको सफलताको शुभकामना सहित आफू बिरामी भएको कारणले गर्दा विपना आले म्याम चाहिँ आफू कार्यक्रममा म आफू बिरामी भएको कारणले गर्दा म उपस्थित हुन सकिनँ, कार्यक्रम सफलताको शुभकामना सुनाइदिनु भन्ने कुरा चाहिँ गर्नुभएको थियो। मैले यहाँ समक्ष यो कुरा मैले व्यक्त गरेँ र अब भने हामी कार्यक्रमलाई हस्तान्तरण
होइन, स्वागत गर्दा भाषण गर्ने, त्यो समापन गर्ने बेलामा नै समापन हुँदा त्यो समापन।
आफ्नो भनाइ राखिदिनको लागि
मलाई यसो भन्नु।
ल राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङका प्रतिनिधि,
सहायक
हजुर, नगद अधिकृत आदरणीय व्यक्तित्व रामहरि नेउपाने सरलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिक छ। धेरै धेरै नमस्कार सम्पूर्णलाई। यस कार्यक्रमका सञ्चालिका तथा प्रबन्धक म्याडम श्री ओमकला विक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री विष्णु प्रसाद पाण्डे, अभिभावक वर्ग, राजनैतिक व्यक्तित्वहरू, समाजसेवी, यस विद्यालयको अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, समाजसेवी तथा सबै आदरणीय व्यक्तित्वहरू, आज म यस्तो अस्वस्थको कारणले गर्दा पनि यहाँ आउनु पर्यो। एउटा कुरो आजको दिन विशिष्ट दिन पनि छ, एउटा कुरो दुःख पनि छ। किनभने विशिष्ट के हो किन भन्दाखेरि विशिष्ट भनेको आज यो कार्यक्रमले एउटा सानो बच्चाहरूले पहिला पहिला हामीले स्कुलमा क ख पढ्न नजान्दाखेरि विद्यालय पायौँ, त्यो ठुलो कुरो थियो त्यति बेला। आज चाहिँ यो IT 21औँ शताब्दीमा, त्यही पनि IT एआईको जमानामा आज यस कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्ला, त्यसमाथि पनि यो नेपाल अधिराज्यको एउटा शिक्षित 100% साक्षर भएको जिल्ला हो। त्यसमध्ये पनि कालीगण्डकी गाउँपालिका पनि अझ 100% साक्षर भएको ठाउँमा मेरो घर पनि यो कालीगण्डकी गाउँपालिका 7 निर्मीमा भएको कारणले गर्दा यस्तो पनि ठाउँ छ है जहाँ पनि अहिले पनि एउटा पनि कम्प्युटर पनि पाउन सकेको छैन, एउटा प्रिन्टर पनि पाउन सकेको छैन भन्दाखेरि धेरै दुःख पनि लागेको छ। सायद आज यहाँको पुण्य आत्माको कारणले भनौँ यो पहल गरिदिनु हुने हो नि समिति यो विष्णु प्रसाद पाण्डे लगायत उहाँ भन्नुभयो रामचन्द्र पाण्डे सरलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले यहाँ बत्ती मिनेको अँधेरो जस्तो ठाउँ यहाँ देखियो, किनभने कालीगण्डकी गाउँपालिका सबै ठाउँमा विकास भएको छ, शिक्षित छ, वर्ग छ भनेको, तर पनि यो एकदम दुःख के भन्दा पनि यो ठाउँ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर यो हाम्रो 4 होइन, 4मा म यहाँ पनि आएको रहेछु, यत्रो जन्म भएँ म, त्यत्रो काठमाडौँ गएर पढियो, त्यो कालीगण्डकी गाउँपालिकाको बोर्डिङ स्कुलमा पनि पढियो। 2050 सालमा म पढ्दै गर्दाखेरि त्यति बेला कालीगण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलमा 2052 सालमा म नर्सरीमा पढ्दाखेरि त्यहाँ बोरा दछाएर पढ्नु पर्थ्यो। आज त्यस्तै समकालीन भनौँ त समय परिप्रेक्ष्य अनुसार आज पनि यो कम्प्युटर यो प्रिन्टर नहुनु भनेको जमानामा म बोरा दछाएर पढे जस्तै हो। यो एकदम नराम्रो पक्ष पनि हो। राम्रो पक्ष के हो भन्दाखेरि हामीले यस्तो कम्प्युटर र प्रिन्टरहरू यो हामी व्यक्तिगत रूपमा पनि दिन समाजले दिनु पनि सक्थ्यो, तर यस्तो सचेतना किन हुन सकेन? हामी राजनीतिक दललाई, अभिभावकलाई, विद्यार्थीलाई अहिले चाहिने धेरै आवश्यकता हो। जसरी साक्षर हुनलाई क ख ग घ पढ्नलाई एउटा किताब चाहिन्छ, त्यसै गरी अहिलेको IT प्रतिस्पर्धी विश्व बजारको प्रतिस्पर्धी विद्यार्थी गराउनका लागि आज कम्प्युटर अनिवार्य अभिन्न अङ्ग जस्तै बनेको छ। यति हुँदाहुँदै पनि यस्तो दुर्भाग्यवश कालीगण्डकी गाउँपालिकाको पनि एउटा बत्ती मिलेको अँध्यारो यो विद्यालय भएर बस्दा देखाएर निकै दुःख पनि लागेको एउटा व्यक्तिगत रूपमा पनि यसलाई पहल गरिदिनु हुनका लागि यहाँको अभिभावक, यहाँको प्रधानाध्यापकज्यूको पनि एकदम हाम्रो एकदम सक्रिय हुनुहुँदो रहेछ। हजुरहरूलाई एकदम भाग्यमानी पनि हुनुहुन्छ, उहाँ जस्तो एउटा प्रधानाध्यापक पाउनुभयो, उहाँ जस्तो विद्यालय व्यवस्थापन समितिको व्यक्तित्व पाउनुभयो, जहाँको यहाँको अँधेरोलाई छर्लङ्ग पारिदिनु भयो हामी बिच। उहाँले हामीबाट मात्रै नभएर राष्ट्रिय वाणिज्य ब्याङ्क हेड अफिसको ब्रान्च अपरेसन विभागको पवन रेग्मी सरसित सहकार्य गरेर यहाँ उहाँको पहलबाट हामी मात्रै प्रतिनिधित्व भएर यहाँ आज कम्प्युटर र प्रिन्टर हस्तान्तरण गर्दै जाँदाखेरि निकै गौरवान्वित पनि भएका छौँ। कम्प्युटर मात्रै होइन, यो एउटा ज्ञानको जति हो, तेस्रो आँखा पनि हो। अचेलको जमानामा जसरी हामीले पहिला पहिला क ख पढ्न नजानेर बाहिरको मान्छे आएर बाबु मलाई यो चिठी पढिदेऊ भनेर भन्नु पर्थ्यो, आज कम्प्युटर त्यस्तै भएको छ। कम्प्युटर नजान्ने मान्छे भनेको तेस्रो नेत्र नखोलेको जस्तै हो। हामीलाई जिन्दगीमा अगाडि बढ्नलाई दुईटा आँखा मात्रै भएर हुँदैन, तेस्रो आँखा पनि खोल्नुपर्छ। शिक्षाले मात्रै आँखा खोल्दैन, शिक्षाले यति धेरै फड्को मार्यो कि कम्प्युटर, नेट, इन्टरनेट हुँदै हुँदै आज आइटिआईको जमाना आइसकेको छ। नेपालमा त्यसको फड्को धेरै मारिरहेको छ, तर पनि यो कालीगण्डकी स्याङ्जामा यति हाम्रो सासाना बालबालिकाहरू योबाट वञ्चित हुनु पर्दाखेरि धेरै दुःखद पनि लागेको छ। त्यसैले जे भए पनि ढिलो भयो, धेर आयो, राम्रै आयो भने जस्तै हजुरहरूको यो सहकारी, यो अभिभावकहरूको सक्रियता अनि विद्यार्थीहरूलाई कम्प्युटरबाट पनि गर्न सकिन्छ भनेर जागरुक ल्याउनु भएको छ। त्यसका लागि यो पुण्य आत्मा, जागरुक आत्माहरूलाई, यो समाजसेवी व्यक्तित्वहरूलाई, मैले चिने नजानेको व्यक्तित्वहरू जो जसले पहल गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरो पनि बुझ्नुहोस्, यो IT कम्प्युटरहरू सबैको यो संस्थाको हजुरको मात्रै, यो वाणिज्य ब्याङ्कको मात्रै दायित्व होइन, तपाईँको व्यक्तिको पनि दायित्व हो, राजनीतिक दलको पनि दायित्व हो। जब समाज मात्रै शिक्षित हुन्छ तब समाजको पूर्ण सर्वाङ्गीण विकास हुन्छ। शिक्षा बिना सर्वाङ्गीण विकास हुँदैन। शिक्षाका लागि अहिले आइटीको जमानामा यो कम्प्युटर निकै अनिवार्य छ। बच्चा जन्मिँदै कम्प्युटर मोबाइल चलाउँछ भनेपछि यो IT पनि चलाउन जान्नु पऱ्यो नि त। अब मोबाइल चलायो भनेपछि बच्चाहरू एउटा खेल्ने कुरामा लत बस्ला। हामीले कम्प्युटर चलाउनु जान्नु, यसरी खोल्ने रहेछ, यसरी ओपन गर्ने रहेछ, बिगार्ला पनि केही छैन, तर सिकाउनु पनि पर्छ भन्ने कुरा मलाई लागिरहेको छ। जसरी यो अब लास्टमा सबैजना बोल्नुहुन्छ, मलाई अलि अलि अस्वस्थको कारणले गर्दा छिटो अफिसमा जान पनि पर्ने छ, धेरै कुराहरू गर्न थियो। तर यो ठाउँमा पुण्यभूमिमा आउन पाउँदा पनि म एकदम खुसी पनि लाग्यो। निर्मी भएर पनि म यहाँ आउन पाएको रहेछ। यो समयले जुराएको एउटा समय मिजाको भाग्यवंश पनि यहाँ हजुरहरूसित सहकार्य गर्न पाइयो, साक्षात्कार गर्न पाइयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस समितिका व्यक्तित्वहरूलाई। र यो कम्प्युटरबाट पढेर विद्यार्थीहरू विश्व बजारमा प्रतिस्पर्धी भएको पनि शक्ति प्रदान गरोस्। यो दुर्गा आविले दुर्गाको शक्तिबाट विद्यार्थीहरू प्रज्वलित भएर विश्व बजारमा स्थापित हुन सकोस् भन्दै म राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रतिनिधिको तर्फबाट धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङका नगद अधिकृत आदरणीय व्यक्ति रामहरि न्यौपाने सरलाई यस विद्यालयको बारेमा अथवा अहिलेको आधुनिक युगको बारेमा केही जानकारी दिनुभयो। सरलाई म यो जानकारी गराउँ कि यो श्री दुर्गा आधारभूत विद्यालय भनेको त्यति सम्पूर्ण शालीबाट आएको होइन। यहाँको यो हालको दृश्य र विगतको दृश्यमा केही फरक चाहिँ थियो। सरलाई मैले केही पृष्ठभूमि पनि यसो जानकारी गराउन चाहन्छु। जो बिहान साँझ आफ्नो घाँस काटेर यो विद्यालयको स्थापना र स्याउलाको छानोबाट स्थापना गरेको यही अभिभावकहरू हुनुहुन्छ। यही विद्यालयको स्थापना कालदेखि रहने अभिभावकहरू हुनुहुन्छ। उहाँले आफ्नो घाँस काटेर विद्यालयलाई स्थापना गर्नुपर्छ भनेर गर्दै गर्दै जानुभयो। कहिले झरालीबाट कहिले केबाट यो विद्यालयको स्थापना गर्दै गर्दै जाँदाखेरि हाल यो हाम्रो नजरमा देखिएको जति पनि यो रङ्गीन भित्ताहरू छ होइन, यो फर्निचरको व्यवस्थापन छ, यी यावत कुराहरू चाहिँ कालीगण्डकी गाउँपालिकाबाटै यही पालिकाले नै व्यवस्थापन गरेको हो सर होइन। पालिकाले पनि अब कस्तो भने अब जस्तै भवन निर्माणका कार्यहरूमा पनि पालिकाले सहयोग गरेको छ, वाल निर्माण कार्यमा पालिकाले सहयोग गरेको छ। एवं रीतिले काम गर्दै गर्दै जाँदा यो एउटा संरचना नभएको ठाउँमा संरचना सिर्जना गर्दाखेरि यहाँसम्म आउनको लागि केही क्रमागत रूपमा कुर्नुपर्ने हुँदाले पालिकाले त व्यवस्थापन गर्न क्रमागत रूपमै राखेको थियो र गर्ने एउटा बाचा पनि दिनुभएको थियो। हामीले त्यो बाचा पुरा गर्नेसम्म जस्तै हामीले अब कम्प्युटर र प्रिन्टर लिने कि हामीले संरचनाहरू बनाउने, जस्तै भवनहरू बनाउने कि वालहरूको निर्माण गर्ने भन्ने विषयमा चाहिँ हामीले वाल र के अरे भवनहरूलाई चाहिँ हामीले प्राथमिक आत्मा गरेका थियौँ र यो क्रमशः रूपमा चाहिँ आउँदै पनि थियो। त्यस अगाडि त्यो समयलाई प्रतीक्षा गर्न पनि विद्यालयको हजुरले भने जस्तै विद्यालयको समस्याको कारण चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूसँग ठोक्किने क्रममा जस्तै दुई तिनजना व्यक्तित्वहरूको सहयोगबाट दाइले प्रिन्टर ल्याउनु भएको थियो। योभन्दा 2-3 दिन अगाडि चाहिँ हामीले यो कार्यक्रम हस्तान्तरण गरेका थियौँ। आज विष्णुप्रसाद पाण्डेको संयोजनमा रामचन्द्र दाईको सहयोगमा चाहिँ अब यो सामग्रीहरू तपाईँ समक्षबाट हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ, हामीले लिँदैछौँ। यो सहयोग जुटाइरहनु हुने तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। अब भने आफ्नो भनाइ राखिदिनको लागि के पहिला हस्तान्तरण गरेर पहिला विशिष्ट थियो कि प्रमुख अतिथि थियो कि हस्तान्तरण गरेपछि होइन, पहिला हस्तान्तरण गर्नुहोस्।
हस्तान्तरण
ल, अब भने हाम्रो कार्यक्रमलाई यो सामग्री हस्तान्तरणतर्फ यहाँहरूको ध्यानलाई एकछिन कार्यक्रम हस्तान्तरण के अरे सामग्री हस्तान्तरणको लागि म अनुरोध गर्न चाहन्छु।
होइन, खोल्दा नि के
यो सामग्री हस्तान्तरण गर्नको लागि म
के हो के हो?
रामचन्द्र दाई, पवन रेग्मी सर र ध्रुव सर, सन्दीप सर र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुदल पाण्डे लगायत राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङका आजका यस कार्यक्रमका प्रमुख अतिथि सहायक प्रबन्धक योगेन्द्र विक र लगायत रामहरि न्यौपाने सरलाई सम्झाउँदै उहाँहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यो सामग्री हस्तान्तरण गरिदिनको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङबाट उपस्थित हुने आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथि र नगद अधिकृत आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दै र यो सामग्री लिनको लागि
कैँची चाहिँ
होइन कैँचीको व्यवस्था गर्नु गर्दैन न।
होइन, ठिक छ। यो स्ट्यान्ड थियो, स्ट्यान्ड छ नि सर, यो चाहिँ अगाडि राख्नु,
त्यहाँ छ सर।
होइन, यसरी दिएको हो ल, गर्नु पर्दैन।
यो तल राख्नु न त।
यो हस्तान्तरण कार्यक्रम सम्पन्न।
धनी मिस कता हुनुहुन्छ? यतापट्टि जानु न।
यो त भ्याइन्न होला एउटा।
होइन, यो खोलम के खोलम खोलम के खोल्ने
ए होइन,
ठिक छ, ठिक छ, के होइन, अलि एउटा फर्मालिटी एउटा मलाई
भयो।
हजुर,
अरू केही होइन। अब
जान्छु। अब भने आफ्नो छ सर यहाँ
खडा गरेर राखेको
शुभकामना मन्तव्य सहित आफ्नो भनाइ राखिदिनको लागि आजको यस दुर्गा आधारभूत विद्यालयमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने आदरणीय व्यक्तित्व राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङका सहायक प्रबन्धक योगेन्द्र विकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय
भाइ नै उहाँले खोजिरहेको छन्, अभिभावकको चाहना पनि पुरा गर्नु।
अब यस सभाका सभापति महोदय, प्रमुख सम्पूर्ण सरहरू, यहाँ उपस्थित सरहरूलाई मलाई खासै यस्तो कार्यक्रममा बोल्न त आउन्न है, तर अब यस्तो लागेको कुराहरू होइन। अब यो कार्यक्रमको लागि पहल गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई विशेष धन्यवाद। अब के हुन्छ भन्दाखेरि हाम्रो ब्याङ्कको तर्फ हाम्रो वाणिज्य ब्याङ्क र सम्पूर्ण यो वित्तीय संस्थाहरूले आफ्नो कार्यक्रममा के जस्तै यो हाम्रो वित्तीय संस्थाहरू चल्ने भनेकै हजुरहरूसँग कारोबार गरेर हो र उसले आफ्नो कारोबार गरे बापत आफूले जुन नाफा या जुन पैसाहरू त्यो कारोबार गर्दाखेरि आउँछ त्यसलाई चाहिँ समाजमा चाहिँ कसरी उसको पनि त जिम्मेवारी हो नि त, समाजमा केही न केही गर्ने हो। त्यो कार्यक्रम अन्तर्गत र हजुरहरूको पहल अन्तर्गत यो जो कार्यक्रम आज हामीले सम्पन्न गर्न सकेका छौँ यसको लागि हजुर पहल गर्नेहरूलाई एकदम धन्यवाद। र सँगसँगै अब हाम्रो नेपालभरिमै अरू ब्याङ्कहरू नभएको ठाउँमा पनि हाम्रो वाणिज्य ब्याङ्क छ होइन। अनि वाणिज्य ब्याङ्कले चाहिँ थुप्रै अरू कुराहरू सहयोग गरिरहँदा स्वास्थ्यमा, शिक्षामा, यो बाटोघाटोमा र शिक्षामा, विशेष शिक्षामा पहल गर्दाखेरि जुन दूर दराजमा जुन कुराहरू नपुगेको छ त्यो ठाउँमा विशेष कसरी सहयोग गर्न सकिन्छ त भन्ने तरिकाले जुन कार्यक्रम ल्यायो हो त्यो अन्तर्गत हजुरहरूको यो परेको यो स्कुल परेकोले तपाईँहरूलाई शुभकामना तथा बधाई पनि दिएँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो मैले यहाँको विगत मलाई 2 वर्ष जति भयो यही गल्याङ बजारमा आउँदा र यहाँका मान्छेहरू चाहिँ हाम्रो वाणिज्य ब्याङ्कसँग नजोडिएको देखेँ मैले। थुप्रै उता जयपति त्यतातिरको मान्छेहरू त आउनुहुन्छ होइन, यतातिरको अरूको मान्छेहरूले थाहा नपाएर हो कि होइन कसरी हो कि। अनि हामीले चाहिँ आफ्नो सेवा प्रवाह पनि हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो वाणिज्य ब्याङ्कबाट जुन जुन सेवा प्रवाह गर्न सकिन्छ जस्तै हामीले ऋण प्रवाह गर्दाखेरि सस्तो दरमा गर्न सक्ने होइन। अर्को कुरा चाहिँ जस्तै विद्यालयहरूको यो सरकारी कारोबारहरू हुन्छ नि, अनि सरकारी कारोबार गर्दाखेरि मैले कतिपय के थाहा पाएँ भन्दाखेरि धेरै जस्तो मान्छेहरू वालिङ पुग्नु हुँदो रहेछ, अनि कतिपय मान्छेहरू त यतातिर गयो भने पूर्तिघाट त्यहाँ ब्याङ्क छ भन्ने, वाणिज्य ब्याङ्क छ भन्ने जति नै थाहा पाइन्छ कि कतिपयलाई होइन। सो तपाईँहरूलाई थाहा नभए वाणिज्य ब्याङ्कलाई चाहिँ त यहाँ चाहिँ बस्ती छ भन्ने थाहा छ होइन। त्यही अनुरूपले जोडिनु होला। र यति भन्दै मैले आफ्नो शब्द यहीँ राखेँ। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सहायक वाणिज्य ब्याङ्कका सहायक प्रबन्धक योगेन्द्र विकेज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु भएकोमा। र अब भने म कार्यक्रमको अन्त्यतिर आएका छौँ र यो कार्यक्रमलाई एकछिन है, यो कार्यक्रमको हामी अन्त्यतिर आएका छौँ। यहाँहरू जुन एउटा मैले आफ्नो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रममा यसरी विभिन्न टोलबाट विभिन्न समितिहरू र यसै विद्यालय व्यवस्थापनका समितिहरू, यसै विद्यालय व्यवस्थापनका के अरे अभिभावकज्यूहरू, शिक्षक स्टाफहरू सबैजनालाई आजको यस कार्यक्रममा म पुनः म हार्दिक आभार, धन्यवाद, सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रममा जुट्नुभयो र यस कार्यक्रमलाई सफल बनाउनको लागि यस कार्यक्रमको हस्तान्तरणमा आउनुहुने आदरणीय राष्ट्रिय वाणिज्य ब्याङ्क गल्याङबाट आउनुहुने आदरणीय व्यक्तित्वज्यूहरू र त्यसै गरी यो हाम्रो कार्यक्रमलाई यो आजको यो कम्प्युटर ल्याब के अरे प्रिन्टरलाई पहल गर्नुहुने आदरणीय व्यक्तित्व जस्तै यसै विद्यालय व्यवस्थापन समितिका विष्णुप्रसाद पाण्डे अध्यक्ष विष्णुप्रसाद पाण्डेज्यू, रामचन्द्र पाण्डेज्यू र पवन रेग्मी र ध्रुव सर, सन्दीप सर लगायत केन्द्रीय कार्यालयका उहाँहरू लगायत गल्याङ वाणिज्य ब्याङ्क गल्याङका प्रबन्धक आदरणीय विपना आलेलाई पनि सम्झँदै आजको यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो। यो कार्यक्रमको प्रति चाहिँ त यहाँहरूले माया गरेर हार्दिकतापूर्वक यहाँ उपस्थित भइदिनु भयो। यहाँहरूप्रति पुनः पुनः धन्यवाद, आभार, सम्मान व्यक्त गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी गल्तीहरू भए यहाँहरूप्रति माफी माग्दै र माफी दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ म कार्यक्रम सञ्चालिका होमकला विक पनि यस कार्यक्रमबाट बिदा हुँदै आजको यस कार्यक्रमलाई समापन गर्नको लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, आजको यस कार्यक्रमका जो अध्यक्ष हुनुहुन्छ उहाँलाई कार्यक्रम समापनको लागि आफ्नो सामग्रिक भनाइसहित आफ्नो भनाइसहित यो कार्यक्रम समापन गर्नको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका होमकला विक पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। आज यस कम्प्युटर र प्रिन्टर मेसिन हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कका सहप्रबन्धक बेलङ्का र नगद अधिकृत सर र हाम्रा कालीगण्डकी वार्ड नम्बर 4 का वडा सदस्यज्यू, अभिभावक सङ्घका अध्यक्षज्यू, व्यवस्थापनका साथीहरू र सम्पूर्ण उपस्थित अभिभावकज्यू अनि बाल सङ्गठनका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण मेरो तर्फबाट नमस्कार। अनि सँगै थोरै अगाडि पछाडि भयो हाम्रो टोल समितिका अध्यक्षज्यू, उहाँले अलिक क्यामेरा समातेको भएर म चाहिँ अलि ठ्याक्क अगाडि देखेन उहाँलाई पनि। अनि म के भन्न चाहन्छु भने सबभन्दा पहिला त यसभन्दा 2 वर्ष झन्डै पहिला म चाहिँ यो विद्यालय दुर्गा आधारभूत विद्यालयमा चाहिँ अब थोरै सानातिना कामहरू गर्न पनि अर्को ठाउँमा गएर एउटा फोटोकपी पनि गर्नुपर्ने अनेक अनेक चाहिँ कुराहरू चाहिँ धेरै चाहिँ गाह्रो विषय रह्यो। म यस विद्यालयको अध्यक्ष हुँदै गर्दा अनि हाम्रा व्यवस्थापनका साथीहरूसँग पनि केही केही सल्लाह लिएँ, होइन कुनै कुनै स्रोत पाइन्छ भने खोजौँ कि भनेको, होइन हुन्छ कसैले दिनुहुन्छ भने खोज्नु नि त भन्ने चाहिँ उहाँहरूले पनि सुझाव सल्लाह दिनुभयो। अनि त्यो उहाँहरूको सल्लाह मुताबिक म चाहिँ धेरै ठाउँ धेरै कुराहरू चाहिँ बिछ्याएँ, जुन कि मेरा चाहिँ कुराहरू कहाँ कहाँ भने तिर जस्तो चाहिँ लाग्न पुगे। जुन एउटा चाहिँ म आफूले भन्नै पर्ने कुरा के भने जुन एउटा भवन चाहिँ अहिले अपूर्ण छ, त्यो भवन हजुरको म त्यो पनि हामी यहाँबाट सिधै चाहिँ व्यवस्थापन समितिको निर्णय अनुसार र हाम्रो उहाँहरूको सहमति अनुसार होइन कुरा राख्नु नि त भनेर म हिजो बिहान जुन हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो पद्मा दिदीसँग चाहिँ मैले अनुरोध गरेँ त्यो जुन एउटा भवनको लागि 4 कोठी भवन र अनि चाहिँ जलाधारबाट चाहिँ 10 लाख रुपियाँ हामीलाई सिधै व्यवस्थापन समिति र यहाँका बासिन्दाहरूको चाहिँ अनुरोधलाई सुनेर उहाँले सिधा चाहिँ पारिदिनु भयो। त्यो शिक्षाबाट चाहिँ हजुरको यहाँ चाहिँ आयो, हामी त्यसलाई काम चाहिँ गऱ्यौँ र त्यसको चाहिँ पुरापुरी चाहिँ भएको छ। अनि अर्को काम गर्ने क्रममा केही केही चाहिँ अब पुरा हुन पाएन, किनभने त्यहाँ जुन पुनर्निर्माणको काम थियो त्यसको कार्यकाल अवधि सकियो अनि केन्द्रीय कार्यालय पनि खारेज भयो, त्यसपछि हजुरको त्यसको चाहिँ बाटो बन्द भयो। अनि यसै क्रममा के भने हाम्रो विद्यालयमा कम्प्युटर कस्तो हुन्छ बाबु नानी भन्दा चाहिँ बाबु नानीले बताउनै नसक्ने अवस्था चाहिँ थियो। त्यही सिलसिलामा चाहिँ हाम्रो म अध्यक्ष भइसकेपछि हामी यसो चाहिँ होइन केही केही त कुरा गरौँ न भनेको हाम्रो जुन अहिले जुन विगतको दिनमा चाहिँ जुन अस्ति मात्र चाहिँ एउटा प्रिन्टर चाहिँ हस्तान्तरण गर्नुभएको छ, उहाँकै जुन नाम के हो उहाँको, माधव भट्टराईज्यूले चाहिँ होइन हामी चाहिँ एउटा कम्प्युटर र प्रिन्टर मेसिन चाहिँ हामी विद्यालयलाई दिन्छौँ, हामी त्यहाँको विद्यार्थी पनि हो भन्नुभयो। उहाँहरूले सुरुवात चाहिँ उहाँहरूले एउटा चाहिँ प्रिन्टर र कम्प्युटर दिनुभयो। केही केही चाहिँ अब केही काम चाहिँ अहिले लोड हुने अलि चाहिँ अब हुँदै गर्दा उहाँ चाहिँ अब दुई वर्ष 2.5-3 वर्ष जति भयो, त्यो चाहिँ अलिक पुरानो जस्तो पनि भयो र त्यही लगतै चाहिँ हजुरको हामी यो कुरा पनि सँगै चाहिँ पहल गरेका थियौँ। अनि यो कुरालाई म कहाँ बिसाउने भन्ने चाहिँ भयो, मेरो मनको मान्छे को हो त भन्ने भयो। मेरो बाँसडाँडा निवासी अहिले चाहिँ हाल काठमाडौँ बसाइ छ उहाँको रामचन्द्र पाण्डे दाजुसँग मैले चाहिँ एउटा कुरा के बिसाएँ भने होइन यस हाम्रो दुर्गा आधारभूत विद्यालयले केही गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा अनुरोध बिछ्याएँ। त्यहाँ चाहिँ भन्दै गर्दा होइन ठिक छ, हाम्रो वाणिज्य ब्याङ्कले चाहिँ वार्षिक रूपमा धेरै विद्यालयहरूलाई यसरी चाहिँ कम्प्युटर हस्तान्तरण गर्दै आएको छ, म चाहिँ पहल गर्छु, त्यहाँबाट केही भयो भने पर्खनु है, म चाहिँ सरसल्लाह गरेर भन्छु भन्नुभयो। म होइन हुन्छ भने जसरी पनि गर्नुपर्छ दाजु, अब हाम्रो त यहाँ चाहिँ खै अब हामी सबै चिनेका पनि छैनौँ, सबै चाहिँ त्यस्तै छौँ। अब बिहान उठ्यो, बिहान उठ्यो आफ्नो चाहिँ जागिर अथवा काम बनाऊ, गाउँघरको काममा चाहिँ व्यस्त, अनि चाहिँ बाहिर चिनेको मान्छे त अब चाहिँ अलि सबैलाई चाहिँ त्यति चाहिँ सम्भव पनि नभएको, त्यसो भए होइन एउटा कम्प्युटरको व्यवस्था गरिदिनु पर्यो भन्ने चाहिँ कुरा गर्दै जाँदा हुन्छ भन्नुभएको थियो। अनि यसभन्दा पहिला चाहिँ हजुरको यो वैशाखतिर चाहिँ हजुरको यो निर्णय भएर रहेछ त्यो ब्याङ्कबाट।
भएको कुरा के भने हामी पनि त्यहाँ चाहिँ सोर गरिएन, अब के छ त भन्ने कुरा। म अस्ति मात्रै होइन, यहाँ हाम्रो दाजुले चाहिँ जुन प्रिन्टर चाहिँ महादेव भट्टराईज्यू लगायतको श्याम भाइ र अर्को नवराज भाइको आर्थिक सहयोगमा चाहिँ यहाँ हस्तान्तरण गर्नु त्यति बेला मलाई फेरि झलक्क सम्झना आयो, जबकि होइन म दाइसँग बिछ्याएको कुरा के भयो होला भन्ने भयो। म रामचन्द्र दाईलाई म फोन गरेँ, दाई होइन यो हाम्रो चाहिँ कम्प्युटर र प्रिन्टर मेसिन कहाँ गयो खै भनेर चाहिँ कुरा गरेँ। होइन भाइ भएको छ नि त्यो कुरा, म हजुरलाई भन्छु भन्दै थिएँ, भइसकेको छ भाइ, यस्तो यस्तो छ कुरा भन्नुभयो। र हामीलाई चाहिँ के भने अब धेरै ल्याउने कि टिकाउ ल्याउने कि अब चाहिँ सस्तो चाहिँ धेरै ल्याउने भन्ने चाहिँ थियो। यहाँ हामी के सोच्यौँ भने होइन टिकाउ ल्याउने, चिज भनेको राम्रो होस्, टिकाउ होस् र यसलाई काम लाग्ने होस्। हाम्रो विद्यालय नभएर हाम्रो समुदायलाई पनि भइपरिको खण्डमा हामी यो विद्यालयका विद्यार्थी भाइ बहिनी र शिक्षक बाहेक पनि हाम्रो अभिभावकज्यूहरूको पनि काम चाहिँ लागोस्। कुनै बुढा बाबाआमा हुनुहुन्छ, कसैले फोटोकपी गर्नुपर्ने हुन्छ, कति कति बेला चाहिँ हजुरको मोबाइलमा फोटो खिचेर फोटै निकाल्न मिल्ने पनि एउटा चाहिँ प्रिन्टरको व्यवस्था भइदियो भने भन्ने चाहिँ भयो। त्यसो गर्दा हामी चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ हामीसँग प्रिन्टर चाहिँ अलरेडी अस्ति मात्र हस्तान्तरण गर्नुभएको छ। फेरि यसैले चाहिँ हजुरको फोटो निकाल्न मिल्ने रङ्गिन फोटो सहितको र जस्ताको तस्तै निकाल्न मिल्ने प्रिन्टर र एउटा कम्प्युटर 80,000 बराबरको चाहिँ वाणिज्य ब्याङ्कले चाहिँ हाम्रो विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो तर्फदेखि, विद्यालयको तर्फदेखि र जुन वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालय गल्याङ शाखा हो सर, गल्याङ शाखा लगायत आदरणीय चाहिँ रामप्रसाद रामचन्द्र पाण्डेज्यू अहिले चाहिँ बाँसडाँडा घर चाहिँ यज्ञमूर्ति सरको चाहिँ छोरा हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाल चाहिँ काठमाडौँ बसेको छ। उहाँहरूलाई सबैलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद, आभार प्रकट गर्दछु। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस हाम्रो चाहिँ विद्यालयमा अहिले चाहिँ मात्रमा दुईटा कम्प्युटर चाहिँ हुन पुग्यो अहिले। अब एउटा अफिसियली रूपमा र एउटा बाहिर यही चाहिँ हाम्रो लाइब्रेरीमा राखेर बच्चाहरूलाई प्र्याक्टिस गराउनु भयो भने एउटा बच्चाहरूले कम्प्युटरको चाहिँ किबोर्डमा चाहिँ हात राख्ने चाहिँ एउटा बेस बस्छ। र मेरो कार्यावधि पनि अब चाहिँ लगभग लगभग पुरा भएको छ। यो निर्वाचनको आचार संहिताले गर्दा यो समिति विघटन गर्न र गठन गर्न पाउने अवधि चाहिँ छैन। त्यसो हुँदा यो चाहिँ यसमा चाहिँ धेरै लम्बा चौडा कुरा गर्नुभन्दा पनि म रहँदा नरहँदा यस विद्यालयको म अभिभावक हो र म पूर्व विद्यार्थी पनि हो र हामी यहाँ चाहिँ जति पनि धेरैजना चाहिँ छौँ, यहाँ चाहिँ हुने मध्येका अब बाहिरबाट विवाह गरेर आउनुभएका बुहारी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरू त यहाँको विद्यार्थी हुनुहुन्न। नभए अब अरू चाहिँ हाम्रो अभिभावकहरू हुनुहुन्छ, जस्तै भीमबहादुरजी, शशिधरजी, जस्तै यहाँहरू धनबहादुर हुनुहुन्छ, गणेशजी अनि जयेश्वरजी, जस्तै उमबहादुर, यहाँहरू चाहिँ हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ, पुण्यकला अभिभावक हुनुहुन्छ भने हामी यहाँका प्रायः चाहिँ हामी लगभग लालु सरले पढ्नु भएन अनि तीर्थ सरले पनि पढ्नु भएन। हामी चाहिँ यहाँका विद्यार्थी छौँ धेरैजना, हामी धेरैजना हामी यहाँका विद्यार्थी छौँ र म पनि यही विद्यालयको विद्यार्थी हो। विद्यार्थी कसरी हो त फेरि भन्ने होला, 45 सालमा चाहिँ विद्यालय स्थापना भयो। हामी चाहिँ 45 होइन 43 सालदेखि हामी यस विद्यालय यो नामाकरण नभएको विद्यालयमा चकटी लिएर दक्षा र माटोमा चाहिँ लडौरी खेलेर हामी कख सिकेका ठाउँ हो। यो दुर्गा विद्यालय यसै चाहिँ बनेको होइन। यो चाहिँ ठुलो चाहिँ ढिक थियो, माथि ढुङ्गाहरूको दाँते ढुङ्गा थिए, हामी सल्लाहको फेदमा चाहिँ बसेर पढ्थ्यौँ। उहाँहरू चाहिँ निर्माण समितिको चाहिँ सचिव होइन भीमजी, उहाँ सचिव रहेर ढुन्डीराज पाण्डे अध्यक्ष, उहाँहरू चाहिँ हजुरको यो संस्थापक सदस्यहरू रहेर यो विद्यालयलाई सुरुवात गर्नुभयो। र हाम्रो के यस विद्यालयमा के अरे दुईटा कि चारवटा पाता टेन्ट चाहिँ आयो, अनि चाहिँ एकपट्टि खरले छायो, एकपट्टि च्याउला र टेन्ट चाहिँ मिसाएर छाएको। हामी चाहिँ त्यो टेन्टको पाटामुनि चाहिँ किताब लिएर लुक्न जान्थ्यौँ, जबकि पानी चुहेर। त्यो अवस्थाबाट अहिले चाहिँ यहाँ आउँदा हजुरको तिनवटा यो चाहिँ जस्ता पाताका चाहिँ भवन र एउटा अब चार कोठे पक्की भवनको चाहिँ सुरुवात छ। हिजो बिहान हामी चाहिँ यहाँ एउटा सानो गुच्छा खेल्ने ठाउँ पनि थिएन, भिरालो थियो हाम्रो चाहिँ यहाँ चाहिँ थिएन। प्रार्थना गर्न लाइन लामो हुनुपर्थ्यो, दुई लाइनमा प्रार्थना हुनुपर्थ्यो। अहिले हजुरको बल खेल्ने ग्राउन्ड पनि बनिसकेको छ। यस विद्यालयमा खेल मैदानको चाहिँ खेल मैदानमा रूपान्तरण भएको छ। यहाँ चाहिँ हजुरको गार्डनै बनाम भन्दा पनि हुने चाहिँ भएको छ। र हामी हिजो जे जति जुन हिजो पूर्व अध्यक्षज्यूहरूले जुन अवधारणा ल्याउनु भयो, जुन सोच राख्नुभयो, त्यसले चाहिँ हजुरको हामीलाई चाहिँ थप चाहिँ काम गर्ने हौसला र उत्साह बढायो। त्यसले चाहिँ हामी गर्नुपर्छ, हामी केही देखाउनुपर्छ, हामी चाहिँ किनभने यही गाउँको यही समाजका चाहिँ हामी सन्तति हो, हामीले चाहिँ केही गर्नुपर्छ। किनभने हामी चाहिँ बाहिर गएर गऱ्यो भने कसैले देख्दैन, हामीले गरेको चिज हो। अहिले चाहिँ हर चिज खाने बेलामा नमिठो हुन्छ, पेट भरिएपछि डकर लाग्छ, त्यो मिठो हुन्छ। त्यसो गर्दा यो समयमा आफ्नो कार्यकाल कार्यावधिमा रहँदा चाहिँ के हुन्छ भने उसले के गर्यो र के भयो र के गर्थ्यो र भन्ने चाहिँ हुन्छ। जो हामीले हिजो विगतका दिनहरूमा चाहिँ गुमाइयो, जुन शिक्षकहरू गुमाइयो, जुन उहाँहरूको चाहिँ देहान्त भयो, जुन यहाँबाट रिटायर हुनुभयो, जस्तै चाहिँ व्यवस्थापन समितिहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरू रिटायर यहाँबाट कार्यकाल पुरा हुनुभयो, उहाँहरू बाहिर जानुभयो। त्यति बेला हामीलाई चाहिँ यो अभाव खड्क्यो कि विद्यालय व्यवस्थापनको लागि, विद्यालय पठन पाठनको लागि चाहिँ पहिलाको शिक्षक भइदिएको भए, पहिलाको जस्तो पढाइ भइदिएको भए, पहिलाको जस्तो व्यवस्थापन भइदिएको भए भन्ने चाहिँ हामीलाई चाहिँ हुन्छ। अहिलेको समितिलाई पनि भोलिको समितिले चाहिँ त्यो खड्को अथवा यहाँको शिक्षक स्टाफलाई पनि त्यो चाहिँ हुन्छ नै फेरि, किनभने त्यो अभाव चाहिँ खड्किन्छ। तर पनि हामी हजुरसँगै चाहिँ छौँ। यस विद्यालयमा चाहिँ समिति रहँदा नरहँदा हामी चाहिँ हजुरको यस विद्यालयमा चाहिँ 57 सालदेखि चाहिँ व्यवस्थापन समितिको सदस्य हुँदै र यस विद्यालयको विद्यार्थी हुँदै आजसम्म चाहिँ हजुरको यहाँ चाहिँ निरन्तरता दिइराखेको छु। र मबाट हुने सहयोगमा कहीँ कतै चाहिँ कन्जुस्याइँ चाहिँ हुने छैन, म चाहिँ माग्ने ठाउँमा माग्ने छु। र यसै बिचमा चाहिँ म एउटा हाम्रो बाल सङ्गठन भन्ने कि के चाहिँ थियो हाम्रो स्याङ्जामा, त्यहाँबाट हजुरको एक कार्यकालमा हाम्रो सुजनजी चाहिँ सुजन भट्टराई चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो बाल सङ्गठनको। त्यति बेला हजुरको एक झोला र एक चाहिँ हजुरको टिफिन बक्स सहितको एउटा उसले चाहिँ बाल सङ्गठनमा चाहिन उसले के हो चाहिँ भन्ने चाहिँ सहयोग गरेको थियो, त्यो पनि ल्याउन चाहिँ सफल भयो। हामीले चाहिँ कुनै कामहरू कुनै त्यस्तो चाहिँ पाउने चाहिँ सहयोगहरू हामी चाहिँ यो हाम्रो विद्यालयमा चाहिँ ल्याउनेछौँ। किन पनि ल्याउनेछौँ भने हाम्रो समुदायमा चाहिँ भनेको झन्डै चाहिँ हजुरको हामी 100 150 घर बराबर हामी जम्मा 10-15 घर चाहिँ हजुरको ब्राह्मण र 40-50 50 40-50 50-60 घर हजुरको दलित समुदाय र अनि हजुरको चाहिँ जनजाति मगर बस्ती भएको चाहिँ ठाउँ हो। यहाँ चाहिँ हाम्रो किनभने सहयोगको खाँचो छ। हामी कस्तो छौँ भने यो समुदायमा कस्तुरी आफैसँग छ, हामी त्यो कस्तुरी खोज्न पनि हिँडिरहेका छौँ। त्यसो गर्दा हाम्रो समुदायमा नभएको पनि केही छैन, तर हामीसँग के भने आर्थिकको कमी छ। हाम्रो यो आर्थिक नहुँदै गर्दा बनेको यस विद्यालय हिजो बिहान हाम्रा बुवाहरूले चाहिँ महिनौ दिन लगाएर खनेको घडेरी, डाँडा पल्तुरदेखि बोकेका ढुङ्गा, बच्चा दुधै बच्चा चाहिँ काखमा च्यापेर चाहिँ बोकेका ती आमाहरूले चाहिँ बोकेका ढुङ्गाले बनेको यस विद्यालयले चाहिँ सधैँ चाहिँ माथिल्लो चाहिँ शिखर चाहिँ चुमोस्। यहाँ उत्पादन भएका चाहिँ भाइ बहिनीहरू अहिले चाहिँ हजुरको चाहिँ अधिकृत हुँदै माथिल्लो लेभलमा चाहिँ पुग्नु भएको छ। अझै चाहिँ उच्च चाहिँ स्थान चाहिँ हासिल गर्नुहुनेछ। र यस दुर्गा आधारभूत विद्यालयले उत्पादन गरेका चिज यस दुर्गा आधारभूत विद्यालयका अभिभावकहरूलाई कुनै दिन दुःख कष्ट नपरोस् र अब यस विद्यालयका लागि लगायत सम्पूर्णलाई धन्यवाद दिँदै र सम्पूर्णलाई धन्यवाद दिँदै सर्वप्रथम त म के भन्न चाहन्छु भने रामचन्द्र पाण्डे दाजुलाई र काठमाडौँ केन्द्रीय कार्यालय वाणिज्य ब्याङ्क र गल्याङ शाखालाई चाहिँ सबभन्दा धेरै चाहिँ धन्यवाद दिँदै र सहयोगी हात चाहिँ अब आगामी वर्षहरूमा पनि मिल्यो भने कार्यालयले त्यसरी डबल डबल दिन मिल्यो भने अर्को वर्ष पनि केही नयाँ चाहिँ कार्यक्रम थपिदिनु हुनेछ भन्ने आशा र भरोसाका साथ यहाँ सम्पूर्ण उपस्थित अभिभावकहरू र सम्पूर्ण समितिहरूलाई अब पनि हर कुरामा हामी यसरी नै एकबद्ध भएर लाग्यौँ भने हामी चाहिँ असम्भव केही छैन, हामी सबै कुरा सम्भव गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा यही समापन भएको जानकारी गराउँदै म यस कार्यक्रमबाट बिदा हुन्छु र कार्यक्रम यही समापन भएको यस कार्यक्रम विघटन भएको पनि जानकारी गराउँछु। धन्यवाद, नमस्कार।